विद्युत प्राविधिकरणमा नियुक्ति भएको एक हप्तामै कुलमानले गरे यति ठुलो घोषणा, बिहानै देशभर कुलमानको जय जय कार। लक्षित वर्ग तथा द्वन्द्व पीडितलाई निशुल्क यातायात सेवा दिने सरकारको निर्णय। एमसीसीले अधिग्रहण गरेको जमिनमा संरचना निर्माण गरे ध्वस्त पार्ने जनताको चेतावनी। बहुल राष्ट्रिय राज्य स्थापनाका लागि सङ्घर्ष गर्ने राजेन्द्र महतोको चेतावनी। प्रदेश नम्बर 2 मा टुक्राएका दुई मन्त्रालय बीच क्षेत्राधिकारीको विवाद सुरु। काङ्ग्रेस बैठक, विद्यार्थीलाई खोप दिन अफगानिस्तानबाट नेपालीको उद्धार गर्नको माग। काङ्ग्रेस महाधिवेशनमा 3 महिना सर्यो, मङ्सिर 9 देखि गर्ने निर्णय। पार्टीमा युवा पुस्ताको सहभागिताका लागि पहल गर्छु पोखरेलको निर्णय। एकताका लागि ओलीलाई सुधार्नुपर्ने प्रयास जारी छ वरिष्ठ नेता माधव कुमार नेपाल। प्रचण्डको प्रक्षेपण, चुनाव सबमै गठबन्धन, त्यसपछि पहिलो शक्ति देखाउने चेतावनी। एमाले गण्डकीमा छाया सरकार बनायो। लुम्बिनी प्रदेश सभाको नवौं महाधिवेशन भदौ 1 गतेका लागि आह्वान। तपाई अहिले हेर्दै हुनुहुन्छ ताजा नेपाली खबर टिभी। 24 घण्टा नयाँ समाचार सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार। दिनभर राजनीतिका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। लक्षित वर्ग तथा द्वन्द्व पीडितहरूलाई निशुल्क सेवा यातायात गर्ने सरकारले घोषणा गरेको छ भने रुकुम पश्चिमको चौराहाजारी नगरपालिकाले लक्षित वर्ग तथा द्वन्द्व पीडितले नगर बस एम्बुलेन्स सेवा निशुल्क दिने निर्णय गरेको छ। चालु आर्थिक वर्षको 2078-79 को नीति तथा कार्यक्रममा उल्लेख भए बमोजिम साउन महिनाबाटै नगरपालिकाले बस भाडा एम्बुलेन्स भाडा नलिने तयारी गरेको छ। दर्शकबिन विशेष अवस्थाका विभिन्न व्यक्ति उनीहरूलाई परिवारलाई यो सुविधा दिने गरी तयारी भइरहेको छ भने नगरपालिकाले जनाएको छ भने नगरपालिकाले अहिले 3वटा नगर बस सञ्चालन गरिरहेको छ भने 2वटा एम्बुलेन्स नगर मातहतमा चलिरहेका छन्। अब लागौँ अर्को समाचारतर्फ। एमसीसीले अधिग्रहण गरेको जमिनमा संरचना निर्माण गरे ध्वस्त पार्ने जनताले चेतावनी दिएका छन् भने नुवाकोटको बेलकोटगढी नगरपालिका 7 रात माटेमा एमसीसीका लागि एमसीसी नेपालले अधिग्रहण गरेको करिब 400 रोपनी जमिन कब्जा गरिएको छ। दर्शकबिन संरचना निर्माण गरिन लागेको स्थलमा स्वतन्त्र उन्नत लोकतन्त्र पार्टी एटपिडी स्वतन्त्र राष्ट्रिय अभियान नेपालले शनिबार हजारौंको सङ्ख्यामा प्रदर्शन गर्दै राष्ट्रिय झण्डा गाडेर सो जग्गा कब्जाको घोषणा गरेको हो। उक्त जग्गामा एमसीसीले कुनै पनि संरचना निर्माण गरेकोमा ध्वस्त पार्ने चेतावनी पनि दिएको छ भने जमिन वरपर उक्त वडाका विभिन्न स्थापना र नारा जुलुससहित एमसीसी चाहिँदैन, नेपाल आमा जिन्दाबाद, विदेशी हस्तक्षेप मुर्दाबाद, आमन्त्रित हस्तक्षेप मुर्दाबाद लगायतका नारा लगाउँदै शनिबार दिनभर प्रदर्शन गरे। अब लागौँ अर्को समाचारतर्फ। जनता समाजवादी पार्टीको आधिकारिकता गुमाएको महन्तो ठाकुर पक्षका नेता राजेन्द्र महतोले बहुल राष्ट्रिय राज्य स्थापनाका लागि सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। दर्शकबिन शनिबार काठमाडौँमा आयोजित आफू पक्ष बागमती प्रदेशका अगुवा कार्यकर्ताहरूको भेलामा बोल्दै नेता महतोले त्यसका लागि तयार रहन पहाड र हिमालका पार्टी नेता कार्यकर्ताहरूलाई आह्वान गरेका छन् भने उनले भने बहुल राष्ट्रिय राज्य स्थापनाका लागि लडाईँ गर्ने चेतावनी दिएका छन्। यो देशमा एउटै मात्र काम बाँकी हुनेछ भने बहुल राष्ट्रिय राज्य स्थापना गर्ने, त्यसैका लागि आफ्नो पार्टीको जन्म भएको र त्यसका लागि तराई मधेस तयार छ भने पहाड हिमालका जनता पनि सहभागी हुन महन्तो ठाकुरले आग्रह गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रदेश नम्बर 2 मा टुक्राएर बनाइएको दुईवटा मन्त्रालय बीच क्षेत्राधिकारीलाई लिएर विवाद सुरु भएको छ भने नेपाली काङ्ग्रेसको भागमा परेको भौतिक पूर्वाधार विकास मन्त्रालय, खानेपानी तथा ऊर्जा विकास मन्त्रालय बीच क्षेत्राधिकारीलाई लिएर विवाद सुरु भएको छ। दर्शकबिन भौतिक पूर्वाधार विकास मन्त्री काङ्ग्रेस संसदीय दलका नेता राम सरोज यादव छन् भने उनकै पार्टीबाट ओमप्रकाश शर्मा खानेपानी तथा ऊर्जा विकास मन्त्री छन्। भौतिक पूर्वाधार मन्त्री यादवले बल मिचाइ गरी अख्तियार दुरुपयोग गर्दा खानेपानी तथा ऊर्जा विकास मन्त्रालयको मातहतमा काम रहेको जलस्रोत तथा सिँचाइ विकास डिभिजनहरू भूमिगत सिँचाइका कार्यक्रमहरू आफ्नो मन्त्रालय अन्तर्गत सञ्चालन गरेपछि विरोध सुरु भएको छ। अब लागौँ अर्को समाचारतर्फ। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेताहरूले सबै विद्यार्थीहरूलाई कोरोना विरुद्धको खोप व्यवस्था तत्काल मिलाउन सरकारसँग माग गरेका छन् भने केन्द्रीय कार्य समितिको शनिबारको बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरूले कोरोना विरुद्धको खोप सबै विद्यार्थीहरूलाई तत्काल उपलब्ध गराई सबै तहको परीक्षा सुचारू गराउन सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। खोपको अभावमा विद्यार्थीहरूले परीक्षा दिन नपाउने अवस्थाको अन्त्य गर्न पार्टीका केन्द्रीय सदस्यहरूले सरकारको गम्भीर ध्यान आकर्षण गराएको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको महाधिवेशन झन्डै 3 महिना सरेको छ भने शनिबार बसेको केन्द्रीय कार्य समितिको बैठकले आगामी मङ्सिर 9 देखि 13 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरेको छ भने यसअघि भदौ 16 देखि 19 गतेसम्म हुने भनेको महाधिवेशन क्रियाशील सदस्यता विवादका कारण अन्यलमा परेपछि महाधिवेशनको नयाँ तालिका निर्धारित गरिएको छ। पार्टीको वैधानिकता खारेज हुने भएकाले महाधिवेशनको प्रक्रिया काङ्ग्रेसले भदौ 18 देखि नै सुरु गर्नेछ भने काङ्ग्रेस केन्द्रीय सदस्य वीरेन्द्र बडुवा अनुसार भदौ 18मा वडा तहले अधिवेशन सुरु हुनेछ भनी जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टीको विधानमा नै युवा पुस्तालाई समावेश बनाउन आफूहरूले पहल गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् भने नेकपा एमालेको विधान महाधिवेशन आगामी भदौ 27 र 28 गते काठमाडौँमा हुँदैछ भने महासचिव पोखरेलले नेतृत्वमा रिक्तता हुने अवस्था आउन नदिन पनि आफूले पार्टीको विधान महाधिवेशनमा युवा पुस्तालाई समाजसेवी बनाउन पहल गर्ने बताएका छन्। शनिबार सुनिता बरालद्वारा लिखित पुस्तक समृद्धिप्रतिको सङ्कल्प नामक पुस्तकको विमोचन गर्दै उनले पार्टीभित्र नेतृत्वको रिक्तता हुन नदिन युवा तन्नेरी पुस्तालाई विधानमै समावेश बनाएर लैजानुपर्ने आवश्यक रहेको स्पष्ट पारेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताको सबै ढोका बन्द गरेर पार्टी पुनर्गठन प्रक्रियामा लाग्ने बताएका छन् भने शनिबार बागमती प्रदेश सम्पर्क कमिटिको समानान्तर नेतृत्व घोषणा गर्न काठमाडौँ आयोजित एक कार्यक्रममा बोल्दै नेता नेपालले भने पार्टी एकताका लागि सबै ढोकाहरू बन्द भए पनि पार्टीलाई पुनर्गठित गर्ने जिम्मेवारीबाट पनि पछि हट्न नसक्ने बताउँदै पार्टी एकताका लागि अझै पनि कोसिस गरिरहेको जानकारी गराएका छन्।